सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म के विषय लिएर आएको छु भने उहाँहरू कलाकार हुनुहुन्छ अरे, त्यो त मलाई थाहा छैन कुन सिरियलमा खेल्नुहुन्छ कुन मुभीहरूमा खेल्नुहुन्छ त्यो मलाई थाहा भएन। तर उहाँले बोलेका कुराहरू मलाई चाहिँ चित्त नबुझेको कारणले मैले भिडियो बनाउँदैछु। यो पार्ट 2 भिडियो रहेको छ। पहिला पनि मैले एउटा भिडियो बनाएको थिएँ उहाँ आमा छोरीको, होइन? त्यही भएको कारणले कसैलाई पनि जज गर्नुभन्दा पहिला आफू कस्तो खालको मान्छे छु भन्ने कुरा त्यो बुझ्नु जरुरी छ। त्यही भएको कारणले जति उहाँहरूलाई चाहिँ अब सम्झाउँदाखेरि नसम्झिने खालको मान्छे हुनुहुँदो रहेछ। त्यही भएको कारणले मैले भिडियो यहाँ छोटो छोटो क्लिप राखिदिएको छु। एकैछिन यो भिडियो हेर्नुहोस् है त।
कल्पना थापाको घर कहाँ हो, पल शाहको घर कहाँ हो, अनि यो आबाट आमा फिल्म बनाउने मान्छेको घर कहाँ हो, मलाई लोकेसन चाहियो। यो भिडियो मार्फत तपाईँहरू सम्पर्कमा आउनुहुन्छ कि आउनुहुन्न? तपाईँहरू सुपर स्टार हो, तपाईँहरू ठुलो मान्छे हो, त्यो मैले माने, तर तपाईँहरूलाई मैले भेट्नु छ एकचोटि। तपाईँहरूले अर्कालाई अनावश्यक बिरामी बनाइदिने तपाईँहरूको के तरिका हो यो? कस्तो फिल्म बनाएको तपाईँहरूले यो? मान्छे हलमा पुग्यादेखिबाट बिरामी भएर यहाँ टाउको पट्टै।
बोल्नुभन्दा अगाडि मैले के बोल्दैछु, यदि यस्तो बोलेँ भने समाजमा पच्छ कि पच्दैन भनेर सोच्नुहोस् के दिदी। तपाईँ कलाकार हुनुहुन्छ भनेर भन्नुभयो, अब कुन सिरियलमा कुन अब उसमा खेल्नुहुन्छ त्यो कलाकार हुनुहुन्छ त्यो हामीलाई थाहा छैन। आजसम्म तपाईँको भिडियो हामीले हेरेका पनि छैनौँ र कुन सिरियलमा खेल्नुहुन्छ कि के गर्नुहुन्छ कि त्यो हामीलाई थाहा भएन। तर तपाईँहरू आमा छोरीले बोलेका कुराहरू अलिकति समाजमा नपच्ने खालको लाग्यो र मैले एउटा सानो भिडियो बनाएको हो। मसँग नरिसाउनु होला। अरूलाई जज गर्नुभन्दा पहिला आफू कस्तो खालको मान्छे हुँ र कुन ठाउँबाट म आएको भन्ने कुराहरू सोच्नुहोस्। र तपाईँहरूले जुन कुरा आमा छोरीले गर्नुभएको छ नि, एकैछिन यो आमा छोरीको कुरा सुन्नुहोस् है, के भन्दैछिन् आमा छोरीले टंक बुढाथोकीलाई के भन्दैछिन्, एकैछिन यो भिडियो सुनौँ।
भुक्का।
टंक बुढाथोकीले के फिल्म बनाएको त्यस्तो पाप?
त्यो भन्दा त हाम्रै रोशनी सिरियल राम्रो छ।
त्योभन्दा त हाम्रै सौता सिरियल राम्रो।
उहाँहरूले चाहिँ रोशनी सिरियल र सौता सिरियल बनाउनुहुन्छ भनेर भन्नुभयो होइन। अहिलेसम्म मैले चाहिँ सौता सिरियल पनि रोशनी सिरियल पनि कुन च्यानलमा आउँछ, के हो कसो हो त्यो मैले अहिलेसम्म क्लिप पनि हेरेको छैन र युट्युबमा त मैले त्यो कहिल्यै जिन्दगीमा त्यो मैले हेरेको पनि छैन होइन। र कुनै दिन यदि मौका मिलेछ भने हेरौँला, तर बोल्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले उ गर्नुहोस् क्या। ठुला कलाकारलाई हेप्नु भनेको चाहिँ आफै डाउन हुनु हो। उहाँहरूको समर्थक गरेर उहाँहरूलाई राम्रो कुरा गरेर चाहिँ यदि बढ्नुभयो भने राम्रै हुन्छ, नभएदेखि तपाईँहरूलाई कसैले पनि पत्याउँदैन पनि र तपाईँहरूको भिडियोहरू कसैले पनि हेर्दैन। अब दुई चारजना अन्धभक्तहरूले हेर्नेले हेर्छन्, नभएदेखि बुझ्ने मान्छेले तपाईँहरूको भिडियो कसैले पनि हेर्दैनन्। अब तपाईँको रोशनी सिरियल हो कि अब सौता सिरियल हो त्यो त मलाई थाहा भएन। अब दुई चारवटा क्लिपहरू चाहिँ मैले देखाएको थिएँ। अब तपाईँहरूको आमा छोरीकै यो नाटक किन बुढाले छोडो भन्ने कुराहरू चाहिँ तपाईँको भिडियोमै देखिएको छ क्या। छोरी मान्छे भइसकेपछि कसरी घर व्यवहार गर्नुपर्छ, कस्तो तरिकाले बस्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई सिकाउनु पर्ने, तपाईँहरूलाई चाहिँ अब उ गर्ने खालको हुनुहुँदो रहेछ। अब छोरीको त बिहे भएको छैन, आमालाई मैले भनेको होइन। छोरीले पनि अब त्यही अवस्था आउँछ कि आउँदैन कि भन्न सकिँदैन। त्यही भएर आमालाई म के भन्न चाहन्छु भने यदि छोराछोरीको भविष्य राम्रो बनाउने भने आफू राम्रो हुनु पर्यो क्या। त्यही भएर तपाईँ राम्रो हुनुहोस्। एउटा जाबो होटलमा खाएको पैसाहरू तिर्न सक्नुहुन्न भने तपाईँ कस्ता खालका कलाकार हो? एकजना दाजुले उहाँ के भन्दै हुनुहुन्छ भने यदि पैसा तिर्न सक्दिनस् भने यो भाँडा माझ भनेर भनिराख्नु भएको छ होइन। अब भाँडा माझ्नु पर्यो, अब खाएको बिल नतिरिसकेपछि त अब कि त पैसा तिर्नु पर्यो। एकैछिन यो भिडियो हेर्नुहोस् है त, उसको छोरीको रहेको छ यो भिडियो चाहिँ। पैसा खाना खाएर खानासम्म खाएर डकारेर पैसै नतिरी हिँड्न लागेको थियो। एकजना हाम्रो दोकानदार दाजुले चाहिँ उहाँहरूलाई सबक सिकाउनु भएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् है, फेरि बाँकी कुरा राख।
केटा मान्छे भएको भए गाला पर्किने गरी फेरि यता गाला उता पुग्ने गरी हानिसक्थेँ म।
तपाईँको भिडियोमा तपाईँकै बेइज्जत हुने हो के?
ठुलो कुरो नगर, भाँडा माझ अरे जेसुकै होस् त्यो मलाई मतलब छैन त्यो माझ।
बरु मलाई पठाइदिनु भिडियो, म भिडियो हाल्छु। तपाईँ अलिकति पसल राखेपछि अलिकति मान्छेसँग कसरी बोल्नुपर्छ।
ए नानी बढ्ता कुरो नगर न, केटा मान्छे भएको भए अघि नै गाला पर्काइसक्थेँ म। कुरा बुझ्यौ?
भाँडा कस्तो भाँडा माझ भने मैले तपाईँको मम्मी आउनुहुन्छ पैसा तिर्नुहुन्छ।
त्यो भाँडा माझ त
यो दाइ
4-5 घन्टा भइसक्यो यार।
किन यो दाइको दिमाग छैन कि के हो?
मैले जेसुकै होस् त्यो मलाई मतलब छैन त्यो भाँडा माझ।
ए दाइ म पैसा तिर्छु म भनिरहेको छु।
मैले 15 जना काम गर्ने मान्छे आएको छु मैले होइन।
होइन दाइ म पैसा तिर्छु कि म राम्रोसँग आउँछ नि।
तिमी जस्तो हजारौँ मान्छे आउँछ, कतिजना मान्छेले चाहिँ दयामाया गर्नु हो मैले त्यो भाँडा माझ।
कस्तो तपाईँ म कलाकार हो हेर्नु है, मेरो
ए जेसुकै होस् मलाई मतलब, तिम्रो आफ्नो ठाउँमा छ त्यता।
म टिकटकमा पनि मलाई सबै
ए कलाकार भयो भन्दैमा हुन्छ, नखाएर बस्छ नि त त्यसो भए। मेरो पैसा तिर, मलाई मतलब छैन।
अनि मैले त म तिर्छु हेर्नु, म अनलाइनमा मम्मीलाई फोन गरेर भन्छु मेरो मम्मी आउनुहुन्छ कि ऊ आइसक्नु यहाँ आउनु।
होइन हुँदैन, होइन हुँदैन। ओ बहिनी, तपाईँको छोरीले अघिदेखि मलाई ल्याङल्याङ गरिरहेको छ है।
यो दाइको
तपाईँको छोरी हो को हो त्यो?
हेर्नु न मम्मी, हेर्नु न मम्मी यो दाइ।
हाम्रो दाजुले एकदमै सही कुरा गर्नुभएछ। कलाकार भएँ भन्दैमा कलाकार तपाईँको ठाउँमा हुनुहुन्छ, तर खाएको पैसा त तिर्नु पर्यो नि त। खाएको पैसै नतिरेपछि त जुनै पनि दोकानदारले त्यो भाँडा मजाउने अब के के काम हुन्छ त्यो काम त गराउनु पर्यो, अब पैसा असुल त गर्नु पर्यो जसरी पनि। त्यही भएको कारणले तपाईँहरू कलाकार हुनुहुन्छ, के गर्नुहुन्छ त्यो कुनै सरोकार भएन क्या। खाइसकेपछि त्यो टन्न के अरे डकारिसकेपछि पैसा तिर्नुपर्छ भन्ने कुरा चाहिँ आफूले सोच्नु पर्यो क्या। सोचेर अनि खाएको पैसा चाहिँ तिर्नु पर्यो। अनि त्यो टन्न के अरे घाँटीसम्म आउन्जेलसम्म डकार्ने, अनि डकारिसकेपछि अब त्यो पैसा नतिरिसकेपछि त अब दोकानदारले त छोड्दैन। दोकानदारले नछोडिसकेपछि त अब एउटा जाबो पैसा तिर्न नसक्ने कस्ता खालका कलाकार हुन् के। कलाकार भइसकेपछि त मैले के गर्दैछु कसो गर्दैछु भन्ने कुरा त अलिकति बुझ्नु पर्यो नि त। अरूको खाइदिएर अनि के अरे म कलाकार हुँ, म यस्तो सेलिब्रेटी हुँ भनेर भएन नि त। उनीहरूको पनि एउटा व्यापार हो, बिजनेस हो। अनि कलाकारले चाहिँ जे गर्दा पनि हुन्छ। अनि त्यसो भने त अब कलाकारलाई जे गर्ने पनि छुट हुन्छ भने त अनि जे गर्दा पनि भयो। त्यही भएर म जति पनि कलाकारहरूलाई के भन्न चाहन्छु भने कसैले पनि एउटा समाजमा पस्ने खालको भिडियोहरू बनाउनु होला र राम्रो होस् तपाईँहरूको जीवन। र हामीलाई यदि हेर्न मन लागे ठिकै छ, हामी हेर्नेछौँ, हेर्न मन लागेन भने हामी हेर्दैनौँ, कसैको जबरजस्ती पनि छैन होइन। तपाईँहरूले कुन सिरियल बनाउनुहुन्छ, के गर्नुहुन्छ त्यो हामीलाई मतलब पनि छैन। तपाईँहरूको ठाउँमा तपाईँहरू हुनुहुन्छ, हाम्रो ठाउँमा हामी छौँ। हामीलाई हेर्न मन लागे हेर्छौँ, हेर्न मन नलागे हेर्दैनौँ। र मैले दुई चारवटा फेसबुकमा चाहिँ तपाईँहरूको क्लिपहरू देख्छु, तर जुन क्लिपहरू देख्छु नि त्यो क्लिपहरू समाजमा नपच्ने खालको छ क्या। तपाईँहरूले आमा छोरीले जति पनि त्यो भिडियो बनाउनु भएको छ त्यस्तो भिडियो पनि बनाइन्छ। एउटा परिवारसँग बसेर हेर्न नसक्ने खालको भिडियोहरू छन्, अनि त्यस्तो भिडियो पनि बनाउने हो। अलिकति इज्जत भन्ने केही छैन, इज्जतमा बस्नुहोस् क्या। कलाकार भएँ भन्दैमा ए जस्तो पाए त्यस्तो भिडियो बनाएर चाहिँ हुँदैन नि त। कलाकार भइसकेपछि मैले कस्तो भिडियो बनाउँदा चाहिँ राम्रो हुन्छ, समाजले पचाइदिन्छ भन्ने कुराहरू आफूले सम्झिनु पर्यो क्या। अनि तपाईँहरूले अब जस्तो पाए त्यस्तो भिडियो बनाएको छ, अनि कहिले अब कोठैमा केटालाई ल्याएर ऊ गरेको छ, सुताएको छ, कहिले के गरेको छ, अनि त्यस्तो पनि हो, भिडियोहरू त्यस्तो हुन्छन्। अब यो समाजमा चल्ने भनेको पनि अब त्यस्तै खालको भिडियो हो हुन चाहिँ होइन, तर अलिकति आफूले आफ्नो पनि इज्जत हुन्छ नि त। अनि बुढाले नछोडे कसले, कुन बाउले छोड्छ त? म चाहिँ एकदमै रिस उठिरहेको छ कि तपाईँहरूदेखि होइन। जुन कलाकारहरूलाई कलाकारले नि हेप्छन् भने, अब रिसाउँछन् भने त अब कुनै ठुलो कुरो भएन। तर तपाईँहरूलाई मैले नराम्रो दृष्टिले भनेको होइन। एउटा भाइ एउटा दाई, अब हाम्रो आमाको चाहिँ भाइ नै हो म, छोरीको त अब दाई नै होला होइन। कति वर्ष हुनुभयो के हुनुभयो त्यो अब मलाई थाहा छैन। तपाईँहरूले सिरियल बनाउनुहुन्छ भन्नुहुन्छ होइन, सिरियल बनाए पनि अब जे बनाए पनि तपाईँहरू कलाकार एउटा ठाउँमा हुनुहुन्छ, हामी भनेको त्यस्तो दुनियाँलाई रुवाएर दुनियाँलाई गरेर त्यस्तो खालको हामी मान्छे परिएन। तपाईँहरूको भिडियो धेरै त मैले हेरेको छैन, दुई चारवटा जे होस् हेरेको छु फेसबुकमा, त्यो पनि युट्युबमा त मलाई थाहा छैन तपाईँहरूले कुन सिरियल बनाउनुहुन्छ, कुनबाट आउँछ तपाईँहरूको सिरियल भन्ने कुरा मलाई थाहा पनि छैन। र हाम्रो एकजना दाजुले, पसले दाजुले चाहिँ एकदमै यहाँ सबक सिकाउनु भएको छ। यो भिडियो फेरि हेर्नुहोस् अनि बाँकी कुरा राख्नेछु। कलाकार भएँ भनेर चाहिँ उहाँले कसरी भन्नुभएको छ र कलाकार हुँदाखेरि चाहिँ जे पनि गर्न मिल्छ भन्ने कुरा जस्तो गर्नुभएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् है त।
फटाइ गर्नुहुन्छ, हँ? पहिला योभन्दा पहिला पनि मैले एउटा बुढो मान्छेले मैले हात खुट्टै नभएको बुढो मान्छेले नचल्ने बुढो मान्छेले मैले भाडा मार्न लागेको थिएँ।
के बोले तपाईँ?
ओइ तिम्रो ठुलो कुरो नगर त।
के बोले तपाईँ? के बोले तपाईँ?
ओ दाइ, यो दाइले मलाई यो मोबाइल पहिला हेर्नु है दाइ,
तँ यो म यो टिकटकमा हाल्छु, टिकटकमा हाल्छु है म।
यो दाइले टिकटकमा हाल्नु होइन, त्यो आफ्नो कुरा छ।
होइन हुँदैन, होइन
यो दाइलाई पहिला खिचौँ न, तपाईँलाई पहिला देखाउँ, तपाईँ जस्तो साउजी चाहिँ को छ भनेर रिस उठ्छ भनेर हुन्छ।
ठुलो कुरो नगर नानी, रिस उठ्छ फेरि मलाई।
हेर्नु दाइ, म पुलिसलाई फोन
कलाकार सलाकार मलाई केही थाहा छैन है,
मम्मी यो दाइलाई मैले 10 चोटि भनिसकेँ हामी कलाकार हो भनेर, तर दिमाग
हेर्नु त,
रिस
छैन यो दाइको।
तपाईँ कलाकारको बेइज्जत गरेर तपाईँ राष्ट्रको गहनाको बेइज्जत गर्ने तपाईँ आरडीटिभीमा गएर सौता हेर्नुहोस्,
उठ्छ है मलाई, रिस उठ्छ है। मलाई राष्ट्र यति हिजो टाङ्ने हो भने त अघि नै पैसा त्यहाँ तिर्नु पर्दैन थियो।
रोशनी राउत युट्युब च्यानलमा गएर सौता सिरियल 208 9 10 भाग हेर्नु। तपाईँ यो 10 300 जनाले खाएको भाँडा मार्न लाउनु।
मलाई थाहा छैन अरू कुरा। यो भाडा माग्ने कि होइन भने पैसा दिने।
यत्रो भाँडा कसले माझ्छ ल भन्नु साथीहरू?
टन्न घाँटीसम्म आउजेल गरी अब डकारेपछि त अनि पैसा त तिर्नु पऱ्यो नि त, कि त पैसा तिर्नु पर्यो कि त अब काम गरिदिनु पर्यो। अब साउजीले त कहाँ छोड्छ त नि, साउजीले एकदम सही गरेको छ कि। अनि कलाकार भयो भन्दैमा कलाकारले चाहिँ जे पनि गर्न पाउने हो। दिमाग खराब। यस्ता यस्ता नमुनाहरू कहाँबाट कलाकार हुन्छन्, कहाँबाट अब ऊ हुन्छन्, म अचम्म लागेर आउँछ के। अब हाम्रो नेपाली जनता पनि उही भेडा खालका छन्। अब के अरे जस्तो सिरियल आए पनि जे आए पनि अब हेरेर अब डलर कमाइदिएकै छन्। अनि अब मलाई चाहिँ त्यस्तो छैन, म राम्रो मन परेको सिरियलहरू एकदमै त्यो कहिल्यै जिन्दगीमा छुटाउँदिनँ। मैले सबैभन्दा बढी हेर्ने सिरियल भनेको कान्छी सिरियल, भुन्टी सिरियल हो, यस्तो यस्तो सिरियलहरू यस्तो यस्तो बनाउनुहोस् न, तपाईँहरूको सिरियल चलिहाल्छ नि। अनि एउटा जहाँ अब दोकानमा भात खाएको पैसा तपाईँहरू तिर्न सक्नुहुन्न भने अनि तपाईँलाई ऊ नगरे कसले गर्छ? सबैजनाले यो भिडियो पुरा हेरेर के भन्न चाहनुहुन्छ भन्नुहोला है। अनि म कलाकार हुँ, मलाई यस्तो भनेर भनिरहेको छौ। कलाकार होस् कि कलाकारको बाउ नै आए पनि त्यो के अरे खाइसकेपछि त पैसा त अब तिर्नै पर्छ कि। आफ्नो बाबुआमालाई त छोडिँदैन। दोकानमा अब आफ्ना बाबुआमाले बुझ्ने छन् भनेदेखि ल तँलाई घाटा हुन्छ, यो भनेको दोकान हो भनेर दिन्छन् भने तिमीहरू त अब को को, अनि साहुले कहाँ छोड्छ त? र यस्ता भिडियोहरू चाहिँ तिमीहरूलाई यो चेतावनी नै भयो हैन आमा छोरीलाई, यस्तो भिडियोहरू चाहिँ हाल्ने काम नगर र जुन समाजमा पच्ने खालको भिडियो मात्रै हाल्ने गर। अर्काको विरोध गर्नुभन्दा पनि आफू कस्तो छु, आफूले के बोलिरहेको छु, समाजमा पच्छ कि पच्दैन भन्ने कुराहरू बुझ्नु। यदि जनताले चाह्यो भने तिमीहरूको सिरियल 2 मिनटमा 2 सेकेन्डमा त्यो कसैले पनि नहेरिदिइसकेपछि कहाँबाट पैसा कमाउनु? अनि अहिले त अब अलिअलि पैसा आएको होला युट्युब च्यानलबाट, त्यही भएर तिमीहरूको यो फुरफुर छ। अनि फेसबुकमा कस्तो खालको भिडियो बनायो, केटालाई ल्यायो अनि तानो, अनि त्यहाँबाट खितितितितितितितिति त्यो हाँसो, अनि त्यस्तो बनाएर पनि भिडियो अब के अरे भाइरल भइहाल्छ। अहिले अब चल्ने भनेकै त्यही खालको भिडियो हो। हामीले जस्तो सोझो तरिकाले बनायो भने त अब त्यो भिडियो हेर्दै हेर्नुहुन्न, त्यो थाहा छ। अनि यस्तै यस्तै भिडियोहरू चल्छन् होइन। अब जति हाम्रो नेपाली जनतालाई भने पनि जे गरे पनि कहिल्यै पनि नहुने हो होइन। त्यही भएको कारणले म हजुरहरूलाई यति मात्रै भन्न चाहन्छु, हाम्रो देश नेपालमा केही परिवर्तन चाहनुहुन्छ भने यस्ता यस्ता नमुनाहरूलाई चाहिँ हाम्रो देशबाटै निकाल्नुपर्छ क्या। यस्ता यस्ता अब ठुल्ठुला सेलिब्रेटीहरूलाई चाहिँ अब गाली गर्ने, तेरो फिल्म यस्तो किन बनाइस्, मेरो मात्रै राम्रो हो, मै मात्रै राम्री, मै मात्रै यस्तो। अब एउटा भिडियो त्यो सामाजिक सञ्जालमा उहाँ आमा छोरीकै छ होइन, अब बेडमा लगेर त्यो तानेर अब त्यो के अरे सिरकले मुख छोपेर दुनियाँ उ गरेको छ है। त्यो भिडियो चाहिँ अब कस्तो खालको भने त्यो समाजमा नपच्ने खालको भिडियो छ नि त। म चाहिँ मेरो आमा बाउ, दिदीबहिनी, दाजुभाइ कोहीसँग पनि बसेर त्यो भिडियो हेर्न सक्दिनँ, किनभने इज्जत भइसकेको मान्छेले त्यस्तो भिडियो हेर्नको लागि अलिकति हाम्रो समाजमा पच्दैन क्या। त्यही भएर तपाईँहरूलाई म बारम्बार सम्झाउने गर्छु, कलाकारहरू जति पनि कलाकारहरू हुनुहुन्छ यो छाडा भिडियोहरू बनाउनुहुन्छ गर्नुहुन्छ, यस्तो काम चाहिँ नगर्नुहोस्। किनभने एउटा आफ्नो आमा बाउ दाजुबहिनी बसेर हेर्नुपर्ने हुन्छ भिडियोहरू, अनि त्यति बेला अब त्यस्तो नराम्रो भिडियोहरू आयो भने आफ्नो दाजुबहिनीको मुख कसरी हेर्ने? अलिकति दिमाग छैन तपाईँहरूको, जति सम्झाए पनि जति जे गरे पनि हुँदैन। कलाकार भएँ भन्दैमा अब ए जे पनि गर्न पाएँ, जे पनि गर्न मिल्छ भन्ने होइन नि त। एउटा समाजमा एउटा पच्ने खालको भिडियोहरू बनाउनुहोस् क्या। यदि तपाईँहरू यस्तो गर्न सक्नुहुन्न भने तपाईँहरूको सिरियल कसैले पनि हेर्दैन, केही पनि हेर्दैन। तपाईँ कलाकार हुनुहुन्छ कि बलात्कार हुनुहुन्छ त्यो हामीलाई थाहा छैन। यस्ता मुला के अरे जति नै राम्रो गर्दा पनि तपाईँहरूलाई हुँदैन, तपाईँहरूलाई पच्दैन भने तर हाम्रो नेपाली जनता भेडालाई जति भने पनि जे गरे पनि अब काम छैन। नेपाली जनताले त्यो कहिल्यै बुझ्दैन पनि, कहिल्यै अब त्यो हेर्न छोड्दैन पनि। अब जुन छाडा छ, जुन अब समाजमा नपच्ने खालको भिडियोहरू छ, त्यही भिडियोलाई चाहिँ अब डाउनलोड गरेर दुनियाँ सारालाई अब पुर्याइदिने, त्यही भिडियो चाहिँ एकदमै भाइरल बनाइदिने हुन्छ। अनि त्यही भएको कारणले यो कलाकारहरूलाई पनि के भन्नु होइन, भन्ने ठाउँ छैन। त्यही भएर म नेपाली जनतालाई चाहिँ भन्न चाहन्छु कि नेपाली जनताले जुन गर्नुभएको छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, यदि तपाईँहरूको मोबाइलमा, कम्प्युटरमा, टिभीमा यस्तो नराम्रो भिडियोहरू आउँछ भने त्यो भिडियोलाई हटाउन लाउनुहोस् या त रिपोर्ट गर्नुहोस्। रिपोर्ट गरेर त्यो च्यानलबाट कि त हटोस्, फेसबुकबाट कि त हटोस्, होइन भने त्यस्तो भिडियोहरू नहेर्नुहोस्। हाम्रो एउटै इच्छा के हो भने एउटा समाजमा बसिसकेपछि आफ्नो दाजुबहिनी, आमा बुबासँग सबैको इज्जत गर्न सक्नुपर्छ। त्यही भएको कारणले हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु, राम्रो गर्नुहोस्, राम्रो हेर्नुहोस् भिडियोहरू। र यी दुईटा आमा छोरीलाई म के भन्न चाहन्छु भने, यदि तिमीहरूले फेरि यस्तै भिडियो बनायो भने अर्कोचोटि मैले भिडियो बनाउँदाखेरि एकदमै नराम्रो तरिकाले म भिडियो बनाउने छु। सुधार तिमीहरूको बानीलाई र खाएको ठाउँमा टन्न त्यो डकार्नसम्म डकारेर चाहिँ पैसा तिर्ने गर के, कलाकारको बेइज्जत नगर। र आजको भिडियोबाट यति भन्दै बिदा हुन चाहन्छु। म दुर्गा वान रोड। हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि यस्तै भिडियोहरू हजुरहरूमाझ सधैँभरि ल्याइराख्नेछु। र मेरो भिडियो हजुरहरूलाई मनपर्छ पर्दैन, यदि भिडियो बनाउनमा केही गल्ती भएको छ भनेदेखि चाहिँ हजुरहरूले भन्न सक्नुहुन्छ कमेन्ट मार्फत। र हजुरहरूले माया गरिदिइराख्नु भएको छ, त्यही भएर मलाई पनि सानो हौसला मिलिरहेको छ। र हजुरहरूलाई यति मात्रै भन्न चाहन्छु, यो भिडियो पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस् त, यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, बाई। अर्को भिडियोमा भेटौँला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Okay, bye bye, I love you सबैजनालाई।